नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौं। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजामती कर्मचारीबाट जुन सहयोग प्राप्त गर्नुपर्ने हो नपाएको भन्ने गुनासो पनि गर्नुभएको छ। आफ्नो कार्यकाललाई समीक्षा गर्दाखेरि उहाँले जुन प्रकारको कर्मचारीबाट सहयोग प्राप्त हुनुपर्ने हो त्यो प्राप्त नभएकोले गर्दाखेरि विकासका कामहरूमा केही ओझेलमा परेको भनेर उहाँले गुनासो टिप्पणी गर्नुभएको छ। र आज हामी विशेष गरी निजामती कर्मचारीले जनताको काम भन्दा पनि दल भन्दा पनि चर्को राजनीति गरेको, दलको झोला बोकेको र त्यति मात्रै होइन जनताका गुनासालाई सम्बोधन गर्नुभन्दा पनि अरू नै कामतिर लिप्त भएको भन्ने आरोप पनि लाग्ने गरेको छ। र सँगसँगै सङ्घीय निजामती कर्मचारी ऐनको विषयमा पनि कुरा उठिरहेका छ। यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ निजामती कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष, त्यसै गरी नेकपा एमाले निकट पेसागत महासङ्घका नेपालका महासचिव हुनुहुन्छ र विशेष गरी स्थानीय तहमा पनि उहाँ कार्यरत रहनु भएको छ। केदार प्रसाद देवकोटाज्यू, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब मैले अघि पनि पृष्ठभूमिमा बताइसकेको छु, हिजो मात्रै प्रधानमन्त्रीज्यूले स्थानीय तहका कर्मचारीले सहयोग नगर्दाखेरि काममा ढिलाइ भयो, सुस्त भयो, सोचेअनुसार काम हुन सकेन भनेर गुनासो गर्नु, ठ्याक्कै त्यही हो अहिले?
त्यस्तो होइन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले जुन गुनासो राख्नुभयो कर्मचारीप्रति,
हजुर
मुख्य कुरा के छ भने सङ्घीय निजामती सेवा ऐन विगत 8 वर्षदेखि सरकारले ल्याउन सकिरहेको छैन।
हजुर
संसदमा लगेर त्यसलाई पास गर्नुपर्ने, संसदमा समेत लान सकेको छैन स्थिति। कर्मचारीहरूका सेवा शर्त, सुविधा, वृत्ति विकास सम्पूर्ण कुराहरू समेटिएको जुन ऐन हामी निजामती कर्मचारी सङ्गठन पेसागत महासङ्घ नेपालले जुन सुझाव पेश गरेका छौँ, त्यो सुझावका आधारमा चाहिँ सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्छ, जसले गर्दाखेरि कर्मचारीहरूको काममा चाहिँ उत्प्रेरित हुन्छन्, उनीहरूको वृत्ति विकासको कुरा हुन्छ, सुविधाको सामाजिक सुरक्षाका कुराहरू हुन्छन्, धेरै कुराहरू त्यहाँ जोडिएर आउने हुन्छ।
हजुर हजुर
प्रदेश, स्थानीय र सङ्घमा कार्यरत कर्मचारीहरूलाई कसरी जोड्ने भन्ने खालको कुराहरू छ। अहिले त कर्मचारी 3 तहमा विभाजन छन्, होइन, सङ्घमा छन् कोही, कोही प्रदेशमा छन्, कोही स्थानीय तहमा छन्।
हजुर, कोही स्थानीयमा छन्। हजुर
अब ती कर्मचारीहरूलाई जोड्ने ऐन भनेको सङ्घीय निजामती सेवा ऐन हो। त्यो ऐन नआएको र पुरानो निजामती सेवा ऐनले नै त्यसले चाहिँ काम गरिरहेको, पुरानो निजामती सेवा ऐनले चाहिँ प्रदेश पनि चिन्दैन, स्थानीय तह पनि चिन्दैन, त्यस्तो खालको ऐन छ। र पुरानो ऐनले कर्मचारीहरूलाई गाइड गरिरहेको यो स्थितिमा ऐन ल्याउन नसक्ने पूर्णतः चाहिँ सरकारको गैर जिम्मेवारी कुरा हो। र अर्को कुरा, कर्मचारीले काम गरेनन् भन्ने कुरो भन्दाखेरि सहयोग गरेनन्, काम गरेनन्, समन्वय गरेनन् भन्ने खालको कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यो सरकारको आफ्नो असफलतालाई त्यो कर्मचारीतिर तेर्स्याएको भन्ने हामी बुझ्दछौँ।
सहयोग गरेनन्।
किनभने सरकारको नीति नियम निर्देशन, उहाँहरूले कर्मचारीले काम गरेनन् भने कारवाही गर्ने अधिकार छ नि, होइन?
हजुर,
प्रदेश सरकारलाई छ, स्थानीय सरकारलाई छ, सङ्घीय सरकारलाई छ। काम गरेन भने कर्मचारीलाई कारवाही गर्न सकिन्छ, सरुवा गर्न सकिन्छ, विभिन्न ठाउँहरूमा चाहिँ अतिरिक्त समूहमा राख्न सकिन्छ, काम गर्ने मान्छेलाई राम्रो ठाउँमा पुर्याउन सकिन्छ, नगर्ने मान्छेलाई सार्न सकिन्छ। त्यो खालको स्थिति छ, उहाँहरूमा सम्पूर्ण अधिकार छ।
भनेपछि प्रधानमन्त्रीको विचारमा जुन भनाइमा तपाईँहरू सहमत हुनुहुन्न?
सहमत छैनौँ। कर्मचारीहरूले काम गरेका छन्, काम गर्ने वातावरण सरकारको तहबाट भएको छैन, जसको उनीहरूको लागि मुख्य कुरा उनीहरूको लागि गाइड गर्ने ऐन हो, त्यो ऐनै ल्याउन सक्नु भएन। र धेरै कर्मचारी धेरै पटक सबै खालका ट्रेड युनियनहरूले
ठिक छ, ऐनको विषयमा म पछि छलफल गर्छु। जस्तो कि अर्को पनि तपाईँहरूलाई लाग्ने गरेको आरोप, तपाईँहरू विशेष गरी राजनीतिक दलका विचारसँग जब मिल्छ नि त्यो विचारहरू बोकेर हिँड्नुहुन्छ होइन, राजनीतिका झोलाहरू बोकेर हिँड्नुहुन्छ, दलभन्दा पनि बढी चर्को राजनीति गर्नुभयो भन्ने खालको आरोप पनि लागेको छ।
त्यस्तो राजनीतिक कर्मचारीको
कर्मचारीले बढी राजनीति गरे के दलभन्दा पनि बढी हस्तक्षेप।
आस्था र विचार त त्यो हरेक व्यक्तिसँग छ, हरेक व्यक्तिसँग छ, हरेक नागरिकसँग छ आस्था र विचार।
हजुर
किनभने दलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, गणतन्त्रात्मक व्यवस्थामा विचार नहुने मान्छे नै हुँदैन। तर विचारलाई आफ्नो कामसँग पोख्नु हुँदैन, कामसँग देखाउनु हुँदैन।
हजुर
विचारले त्यसलाई गाइड गर्नु, काम आफ्नो कर्तव्य पालना गर्दा कुर्सीमा बसेर काम गर्दाखेरि त्यो विचार त्यहाँ सो गर्नु हुँदैन, त्यहाँ निष्पक्षता हुनुपर्छ।
हजुर।
हामी त्यही काम गरेका छौँ। विचार होला, हामीसँग नि विचार छ, अर्कोसँग नि विचार छ, ठिक छ। अब कोही कसैलाई ले सहयोग गरेन भने प्रधानमन्त्रीज्यूलाई सहयोग गर्ने पार्टीका पनि त ट्रेड युनियनहरू होला नि त, होइन? उनीहरूले गरे पनि होला नि त। तर त्यस्तो होइन, सबैले गरेका छन् उहाँलाई, होइन? सबैले सहयोग गरेका छन्, आफ्नो ड्युटी सबैले निर्वाह गरेका छन्। अब काम उठिरहेको छैन, किन उठिरहेको छैन भने त्यसमा अनुगमन छैन, मूल्याङ्कन छैन, प्रोत्साहन छैन, होइन? त्यहाँ काम गर्ने र नगर्ने कर्मचारीलाई चाहिँ त्यही समान हिसाबले हेरिएको छ। काम गर्नको लागि त सरकारले वातावरण तयार गर्नु पर्यो नि, किन काम हुँदैन भन्ने कुरा चाहिँ क्वेसनको उत्तर हामीसँग छ नि।
हजुर।
काम किन गर्न सक्दैन कर्मचारी? कर्मचारीको ऐन छैन, यति समयभित्र यति काम।
तपाईँहरूले राजनीति गर्न व्यस्त हुनुभयो अरे, ध्वस्त पार्नुभयो प्रशासनलाई भन्ने खालको छ के?
राजनीतिमा व्यस्त, राजनीतिमा लागेको भनेर त्यो आरोप मात्रै हो, मिथ्या आरोप हो। राजनीति मैले अघि तपाईँलाई भने विचार सबैसँग छ, तर राजनीतिमा लागेर अफिसको काम छोडेर
हजुर। आफ्नो विचारधारा मिलेको सरकार छ भने सहयोग गर्ने, आफ्नो विचारधारा चाहिँ नमिलेको सरकार छ भने असहयोग गर्दै त्यसलाई ध्वस्त पार्ने भन्ने खालको कुरा छ।
त्यो कुरा मात्रै हो। त्यस्तो असहयोग गर्ने, आफ्नो विचार नमिल्ने सरकार आयो भने उसलाई असहयोग गरेर कर्मचारीहरूले काम नगरिदिएर बाधा अड्चन पारेर सरकार असफल बनाउने भन्ने खालको कुरो कर्मचारीबाट त्यो चाहिँ लाखमा एउटा दुईटा व्यक्तिले काहीँ गरे भने म भन्न सक्दिनँ, तर त्यो आम रूपमा त्यो कुराहरू होइन। ड्युटी पुरा गरेकै हुन्छ, सबै थोक चाहिँ कर्मचारीले आफ्नो कर्तव्य पालना पुरा गरिरहेको हुन्छ। तर
ठिक छ, मैले प्रधानमन्त्रीको मात्रै चर्चा गरिनँ, जनताले पनि के महसुस गरेका छन् भने कर्मचारीबाट छिटो छरितो होइन, चाँडोभन्दा चाँडो काम सम्पन्न हुँदैन।
अहिले
उहाँले हामीलाई खालि दुःख दिनुहुन्छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। कर्मचारी त जनताको सेवा प्रवाह गर्नलाई बसेको हो नि त, त्यो भएन भन्ने पनि छ।
त्यो गुनासो चाहिँ छ, त्यो गुनासोको छ।
हजुर
त्यो के छ भने अहिले कर्मचारी तन्त्रमाथि चाहिँ व्यापक चाहिँ असन्तुष्टि छ मान्छेको, होइन?
हजुर हो।
त्यो एउटा फैलाइएको छ, कर्मचारीले काम गर्दैनन्, दुःख दिन्छन् भन्ने कुरो फैलाएको छ। आज कर्मचारीले मलाई लाग्छ हरेक स्थानीय तहमा जाने हो भने, प्रदेशमा जाने हो भने, तपाईँको सिडिओ कार्यालयमा जाने हो भने तपाईँको आजको आजै नागरिकता बनेको छ, पासपोर्टको टाइमभित्र पासपोर्ट बनेको छ, तपाईँको चाहिँ के लिनुपर्ने सुविधा यस्तो।
होइन, एका दुई ठाउँमा त्यो भएको होला, तर अधिकांश ठाउँमा आज पनि जनताहरू लाइन बस्नुपर्ने, 4-5 दिन कुर्नुपर्ने, सानो सानो कामको लागि पनि त्यो झन्झट छ, दुःख दिएका छन् भन्छन् कर्मचारीले।
आज मालपोतमा चाहिँ होइन, भन्नु कुरा एउटा हो, गर्नु कुरा अर्को हो।
तर जनताले महसुस गरेका छैनन्, इमान्दार, वफादारी, निष्पक्ष कर्मचारी पाएका छन् त जनताले।
कर्मचारीहरूले जस्तो अब यस्तो छ, नेपालको चाहिँ सुन्न, नेपालको प्रशासनिक जटिलता यस्तो झन्झट छ, तपाईँले के भन्नुहुन्छ, कर्मचारीले काम नगर्दा पनि सुख छैन, गरिदियो भने पनि कर्मचारी फस्छ। अथवा यति जटिल छ त्यो प्रक्रियाहरू, यो कागज मिलाउनुपर्छ, त्यो कागज मिलाउनुपर्छ, त्यो प्रमाण चाहिन्छ, यताको प्रमाण चाहिन्छ, ती सबै डकुमेन्टहरू मिल्नुपर्छ, अनि मात्रै कर्मचारीले त्यहाँ काम गर्न सक्छ।
हजुर
त्यो डकुमेन्ट मिलाउनै चाहिँ तपाईँलाई के हुन्छ भने टाइम लाग्छ, सबैले बुझ्या हुँदैन। त्यो डकुमेन्ट मिलाइसक्दाखेरि काम गर्दा केही ढिलो हुन्छ, ढिलो भएको कारणले दोष खोप्नु परेछ कर्मचारीले।
हजुर
त्यत्तिकै आउने भए एउटा कागज लिएर आउने बित्तिकै स्वाटै काम गरेर पठाइदिने, उसलाई अधिकारै छैन, उसको सिस्टमै छैन, त्यो प्रक्रियै छैन। त्यो प्रक्रियामा तपाईँले सादा चाहिँ कुरा लिएर, सिधा कुरा लिएर आउनुभयो, त्यसको ठ्याक्कै मैले उत्तर दिएर काम त्यहीँ गरेर पठाएँ भनेदेखि म फसिहाल्छु। तपाईँलाई नागरिकताकै बनाउने विषयमा, मालपोतमा जग्गा रजिस्ट्रेसनकै गर्ने कुरामा वा अर्को कुनै ठाउँमा चाहिँ तपाईँलाई चाहिँ योजनाको चाहिँ पास गर्ने विषयमा जानु भने सामान्य कुरा एउटा कागजको भरमा त हुँदैन नि, त्यहाँ त धेरै डकुमेन्टहरू मिल्नुपर्छ नि, प्रमाणहरू मिल्नुपर्छ नि, होइन? नगर वडाको सिफारिस, नगरपालिकाको सिफारिस, यताको सिफारिस, त्यताको सिफारिस, अनि उसमा भएको सम्पूर्ण डकुमेन्ट हुन्छ, नागरिकता चाहियो, फोटोकपी चाहिन्छ, फोटो चाहिएला, के चाहिएला, अनलाइन पोस्टिङ गर्नु पर्ला, ती धेरै कुराहरू छन् नि।
हजुर
ती कुराहरू पुर्याउँदाखेरि केही दुःख भएको छ। यसको प्रक्रियामा जटिलता छ। मुख्य कुरा प्रक्रियामा जटिलता भएको कारणले जनताले दुःख पाएछन्। केही ठाउँमा तपाईँले भनेको कुरा चाहिँ हुन सक्छ, गलत मनसाय राखेर कर्मचारीले जनतालाई दुःख दिएर काम नगरिदिएको केही कुराहरू चाहिँ छन्, तर त्यो थोरै ठाउँमा होला, तर त्यो सबैले त्यो कुरा आरोप खेप्नु परेको छ अहिले स्थिति।
त्यो छ, त्यो प्रवृत्ति छ। त
त त्यस्तो मान्छेलाई कारवाही पनि त गर्नु पर्यो नि सरकारले, कारवाही अख्तियारले त गइरहेको छ, बेला बेला समातिरहेको छ, मान्छे सुनिरहनु भएको होला होइन, कारवाहीको दायरामा गएको छ। त्यस्ता कर्मचारीलाई कारवाही राज्यले गर्नुपर्छ, त्यो म चाहिँ सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
निजामती कर्मचारीले त्यसो भए ठिक ठिक काम गरेका छन् त त्यसो भए?
ठिक ठिक काम गरेका छन्, ठिक ठिक काम गरेका छन्। म काम गर्ने वातावरण छ, म तपाईँलाई म भन्छु, अहिले भन्छु म,
तर उहाँकै कारणले देशै अस्तव्यस्त भयो, डामाडोल भयो, विकासको कामले गति लिन सकेन, सहयोग पाएन, जनता पनि त्यत्तिकै असन्तुष्टि व्यक्त गरेका छन्, गुनासाकाहरू त्यस्तै आइरहेका छन्।
ल म भन्छु तपाईँलाई, म तपाईँलाई भन्छु, सङ्घीय निजामती सेवा ऐन सरकारले किन ल्याउन नसकेको भनेर सरकारको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री, त्यहाँका सचिवहरूलाई होइन ठुल्ठुला नेताहरूलाई सोधिदिनु पर्यो तपाईँहरूले, हामीलाई भनेर।
हजुर हजुर हजुर।
हामीले त माग्दा माग्दा दिक्क भयौँ। यदि सङ्घीय निजामती सेवा ऐनमा कर्मचारीहरूले काम गर्ने उसको कार्य वातावरण, उसको कार्य सम्झौता र उसले चाहिँ मान्नुहोस् एउटा उदाहरण दिन्छु तपाईँलाई, ऐनमा हामीले यो कुरा लेखौँ भनेको सङ्घीय निजामती सेवा ऐनमा एउटा सडक विभागको एउटा सडक डिभिजन कार्यालयको इन्जिनियरले वर्षमा चाहिँ 50 किलोमिटर बाटो चाहिँ पिच गर्नुपर्छ भनेर त्यसलाई बजेट, त्यसका लागि चाहिँ प्राविधिक, त्यसको लागि चाहिने सम्पूर्ण सामग्रीसहित कर्मचारी पठाइएको छ। तर उसले एक वर्षमा 50 किलोमिटर बाटो पिच गरेन भने उसको कार्य सम्पादन मूल्याङ्कन चाहिँ उसले 25 किलोमिटर मात्रै बाटो काम गर्यो भने उसको कार्य सम्पादन नम्बर चाहिँ 50% हुन्छ र 50% भएपछि ऊ चाहिँ 10 वर्ष उसको पढाइमा ह्याम्पर हुन्छ, के अरे वृत्ति विकासमा ह्याम्पर हुन्छ भन्ने हिसाबले ऐनमा त्यो लेखौँ। कार्य सम्पादन गरेको आधारमा कार्य सम्पादन नम्बर राखौँ, त्यो नम्बरको आधारमा उसको वृत्ति विकासको कुरा जोडौँ। हरेक मान्छेले शनिबार पनि नभइकन बिहानदेखि बेलुकासम्म अफिसको काम गर्छ र कामको विकास हुन्छ भन्ने कुरो छ। यहाँ चाहिँ 50% काम गर्ने मान्छे पहिलो प्रमोसन हुन्छ, 100% 90% काम गर्ने मान्छे दोस्रो प्रमोसन हुन्छ। कामको आधारमा उसको प्रमोसन हुने व्यवस्थै छैन।
भने तपाईँहरूको समीक्षा छैन।
कार्य सम्पादन मूल्याङ्कन कुन छ अहिले? कार्य सम्पादन मूल्याङ्कन गर्ने सिस्टम छ, तर त्यसमा कुनै वैज्ञानिक छैन।
ए
काम गर्ने कर्मचारी र नगर्ने कर्मचारीले यो पनि रिसाउला त्यो पनि रिसाउला, किन यसलाई चाहिँ घटी नम्बर दिने भनेर बराबरी नम्बर दिने चलन छ। हरेक काममा सिँचाइको इन्जिनियरको काम होस्, सिँचाइको काम होस्, खानेपानीको काम होस्, सडकको काम होस्, भवन निर्माणको काम होस्, यति वर्षभित्र बनाउनु पर्छ भन्ने ठाउँमा भवन कहीँ बनेको देख्नु भएको छ? त्यो किन नगरिएको भनेदेखि यदि चाहिँ तपाईँको यदि त्यो कर्मचारीले चाहने हो भने त्यो चाहिँ कर्मचारीको कार्य सम्पादनसँग त्यसलाई जोड्ने हो भनेदेखि राम्रो काम गर्ने मान्छेले म ठेकदारलाई बरु कारवाही गर्छु ढिलो गर्यो भनेदेखि भन्ने उसलाई ब्ल्याकलिस्टमा राख्ने, छिटोभन्दा छिटो काम गर्न प्रोत्साहन गर्ने, हरेक दिन चाहिँ त्यो चाहिँ ठेकदारलाई कामदारलाई त्यहाँ चाहिँ अलिकति चाहिँ निगरानी गरिराख्ने हो भने के हुन्छ, काम छिटो बन्ने थियो। तर छैन यहाँ। मैले अब ठेकदारले गरेन भनिदिएको भरा चाहिँ मन्त्रालयको उसले चाहिँ उसकोलाई कुनै कारवाही गर्दैन, प्रोत्साहनै दिन्छ, कारवाही गर्ने व्यवस्थै छैन। हैन, राम्रो काम गर्नेले पनि राम्रो काम गर्नेले पनि छैन, राम्रो काम गर्ने र नराम्रो काम गर्ने उसको रिजल्टको आधारमा मूल्याङ्कन गर्ने व्यवस्थै छैन।
भनेपछि तपाईँहरूमा पनि काम गर्ने उत्साह छैन। त्यसो भए
त्यो कुरो ऐनमा लेखौँ भनेर भनेको त्यो कुरो अहिलेसम्म ऐन आउन सकिएको छैन। जसो कारण ल भन्नुहोस् त, काम दिनु तपाईँ र मैले काम गर्दा तपाईँलाई दिएको काम 100% गर्नुहुन्छ, मैले गरेको काम चाहिँ आधा मात्रै काम गर्छु भनेपछि तपाईँको चाहिँ वृत्ति विकास छिटो हुन्छ, मेरो ढिलो हुन्छ भन्ने कुरा किटानी साथ कहीँ लेखौँ त ल।
ऐन बाधक भयो। त्यसो भए कर्मचारीलाई काम गर्नको लागि ऐन बाधक बन्यो।
सम्झौताको आधारमा किन मान्छेले काम गर्दैन? होइन भने तपाईँले गरेर तपाईँले बिस्तारै गर्दा पनि ठिकै भएको छ, मैले पनि बिस्तारै गर्दा ठिकै भएको छ भनेपछि काममा ढिलो बन्छ। यस्ता धेरै फ्याक्टर छन् ऐनमा ल्याउनु पर्ने कुराहरू, धेरै कुराहरू छन् है। त्यो कुराहरू चाहिँ तपाईँको यहाँ छैन। तपाईँको मान्नुहोस् एउटा ठुलो प्रोजेक्टमा होइन, सुनकोशी मरिन डाइभर्सन भनौँ, सुनकोशी मरिन डाइभर्सनमा त्यहाँका कर्मचारी, त्यहाँका इन्जिनियर, त्यहाँको चाहिँ आयोजना प्रमुख चाहिँ त्यो काम सम्पन्न नहुन्जेलीसम्म उसलाई सम्झौता गरेर काम दिने हो भने हुन त मरिन डाइभर्सनको काम एकदम छिटो भइरहेको छ अहिले होइन, ठुल्ठुला आयोजनाहरूमध्ये त्यो काम अलि राम्रोसँग भइरहेको छ।
हजुर हजुर हजुर
मानिस यसको उदाहरण भन्न खोजेको, तपाईँलाई उसलाई चाहिँ सम्झौता गरेर काम दिएपछि 3 वर्ष 4 वर्ष कतिको प्रोजेक्ट उसलाई कुनै हालतमा कुनै पनि सत्ता उलटपुलट व्यवस्थै उल्टैपल्टा भएछ भने पनि उसको सरुवा हुँदैन भनेर कानुनमा लेखौँ त अनि काम हुन्छ हुँदैन।
हजुर।
6 महिनापछि आफ्नो अनुकूलको चाहिँ सरकार आउने बित्तिकै आफ्नो अनुकूलको मान्छे प्रोजेक्ट म्यानेजर बनाउँछ, अनि अर्को सरकार आएपछि अर्को प्रोजेक्ट म्यानेजर आउँछ।
त सरकार र कर्मचारीको यो प्रतिस्पर्धाले, जस्तो कि सरकार र तपाईँहरूको यो प्रतिस्पर्धाले त जनताले शास्ति पाएन नि त, दुःख पाए नि त।
एउटाले गरिरहेको काममा चाहिँ अर्को मान्छे गएर काम गर्नु त कम्ती अप्ठ्यारो हुन्छ। अनि त्यसको मुख्य जिम्मेवारी सरकार, दोस्रो जिम्मेवारी कर्मचारी। शास्तिको कुरा त गर्न, शास्तिकै कुरा जोड्ने हो भने जिम्मेवारी हो त कर्मचारीले पनि लिनुपर्छ
अब सरकारले चाहिँ हामीलाई काम गर्ने माहौल बनाइदिएन भने तपाईँहरू चाहिँ पन्छिने अनि जनताले सेवा नपाउने भयो नि त।
होइन। यो कुरा चाहिँ त गैर जिम्मेवारी कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूको यो कुरा गैर जिम्मेवारी कुरा भन्ने मलाई लाग्छ।
सुन्नुभयो होला नि तपाईँ आफूले त, भरपूर मैले सहयोग पाइनँ, असहयोग भयो काम गर्नको लागि।
मैले सुने कसले गरिएन त त्यसलाई कारवाही गर्नु पऱ्यो नि त। उहाँले दिएको ड्युटी, उहाँले दिएको ड्युटी, सम्माननीयज्यूले दिएको ड्युटी, सरकारले दिएको ड्युटी कसले पुरा गरेन?
स्थानीय तहका कर्मचारीले दिल खोलेर सहयोग गरेनन्।
राजस्व उठाउने ठाउँमा सबै आफ्ना मान्छे भनेर लगिएको छ। दिन दहाडै त्यहाँ चाहिँ तपाईँको चाहिँ घोटाला भएको देख्छ भन्सारहरूमा, रातभरि सेटिङमा चाहिँ सामानहरू चाहिँ के अरे वीरगन्जबाट छिर्छन्, विराटनगरबाट छिर्छन्, भैरवबाट छिर्छन्, राति राति दिन अनि दिउँसो चाहिँ कर्मचारी झिँगा मारेर बस्नु परेको छ।
हजुर।
अनि राजस्व चाहिँ दैनिक दिन प्रतिदिन राजस्व घटेको अवस्था छ। अहिलेको हाम्रो राजस्व सङ्कलनले चालु खर्च पनि तपाईँको चाहिँ पुरा गर्न सकेको छैन।
चालु खर्चमा पनि ऋण लिनुपर्ने स्थिति बनिसकेको। चालु खर्च भने कर्मचारीको तलब, सेना प्रहरीको तलब, होइन, घर भाडा आदि इत्यादि, सामान्य प्रशासनको खर्च, सैनिक प्रहरी पाल्ने पैसा हो त्यो।
तर नेपालका कर्मचारीहरू इमान्दार छन्, वफादार छन्, जनताको कामप्रति इमान्दार छन्।
हजुर,
नेपालका कर्मचारीहरू जनताको कामप्रति इमान्दार वफादार छन्।
इमान्दार वफादार छन्, काम गर्छु गर्नुपर्छ भन्ने छ, तर त्यसको लागि कार्य वातावरण छैन। मैले फेरि पनि भने कार्य वातावरण छैन। कर्मचारीलाई मान्नुहोस्, तपाईँको कुनै गाउँपालिकामा एउटा इन्जिनियरमा जागिर छ होइन, मान्नुहोस्, त्यो इन्जिनियर कहीँ सरुवा आउँदैन, कहीँ सरुवा आउँदैन, उसलाई त्यहीँ जागिर खानुपर्छ। मान्नुहोस्, समाज पनि त हाम्रो कति सबै सभ्य छ र छैन नि, है।
हजुर
काम गरेको छ, मान्नुहोस् 10 लाखको काम गर्ने गरी ठेका लगाएको छ, म भन्दैछु है, त्यो इन्जिनियरलाई 10 लाखको काम पास गर्छ भन्छ, उसले काम गर्दाखेरि 6 लाखभन्दा बढीको मूल्याङ्कन निस्किँदैन, 6 लाखभन्दा बढीको म बिल बनाउन सक्दिनँ भन्छ इन्जिनियरले, तर 10 लाखको जसरी नै यो काम बिल बना भन्छ, काम गरेको छु भन्छ।
हजुर ठिक छ।
ऊ मूर्खै कुरा गर्छ, इन्जिनियरले तर्क गर्छ, नाप्छ, देखाउँछ, ऊ पत्याउँदैन, यति फिट, ए योभन्दा यति बढ्ता फिट छ, तपाईँले नापेकै भएन भन्न थाल्छ, अनि झगडा गर्छ, त्यसपछि गर्छ के, कुट्न थाल्छ, अनि त्यसमा हकाउन थाल्छ, बेइज्जत गर्न थाल्छ। त्यो इन्जिनियर कहाँ जाओस्, कुटाइ खाउँ कि 6 लाखको 10 लाखको, 6 लाखको गरेको कामलाई 10 लाखको बिल बनाइदिउँ, 10 लाखको बिल बनाउनु पर्यो, नत्र कुटाइ खान्छ, सरकारले संरक्षण गर्दैन, त्यो कर्मचारी सरुवा अन्त हुन पाउँदैन, राज्यले केही गर्न पाउँदैन, पुलिस त्यहाँ गाउँमा सबै ठाउँमा हुँदैन, पुलिसमा गयो भने पुलिसले कति दिन सुरक्षा दिन्छ, तपाईँको दिनदिनै सुरक्षा दिन्छ।
हजुर हजुर
मैले कार्य वातावरण भन्दैछु तपाईँलाई।
हजुर हजुर।
अनि 10 लाखको काम 6 लाखको काम गरेकोलाई 10 लाखको बिल बनाइदिए, पेमेन्टमा सही गर, एउटाले उजुरी हाल्छ, त्यो कर्मचारी अख्तियारको दायरामा जान्छ र कारवाही हुन्छ।
तपाईँले किन हटाउन सक्नु भयो नि त? त्यसो भए तपाईँहरूले त एउटा सङ्गठन निर्माण गर्नु भएको छ नि त हक अधिकारको लागि भनेर, होइन?
हो, म त्यही भन्छु, सङ्गठन छ, हक अधिकारको लागि छ, त्यसले भनेको छ त्यो कुरा सङ्घीय निजामती सेवा ऐनमा ल्याऊ, कर्मचारीको सर डोल्पाको स्थानीय तहमा काम गर्ने कर्मचारीलाई सुर्खेत ल्याउन पाउनु, सुर्खेतको कर्मचारीलाई कैलाली लान पाउने गरी कानुनी व्यवस्था गर नि सङ्घीय निजामती सेवा ऐनमा।
अँ अँ
त्यहाँ चाहिँ नयाँ कर्मचारी गयो भने त्यो ल तपाईँले यो काम गर्दिनँ, मैले गर्न सक्दिनँ, तपाईँले गर्न सक्नु भने म सर भएर जान्छु, मलाई केही नगर्नुहोस् भनेर भन्न सक्ने आधार हो भनेदेखि कर्मचारी त्यहाँबाट झोला बोकेर हिँड्थ्यो, आएर सर भएर जान्थ्यो, अर्को कर्मचारी कडा कर्मचारी पठाइदिन्थ्यो र त्यहाँ ट्र्याकमा आउँथ्यो होला काम।
अह
के बुझ्छ स्थानीय तहले भनेदेखि यसलाई कुटेर पनि यहाँ काम लाउँछु, नमिलेको काम पनि लाउँछु, यसको भाग्ने ठाउँ छैन, सर हुने ठाउँ छैन, बढुवा हुने ठाउँ छैन, यो यहाँ ट्र्यापमा बसेर बसिन्जेल जाहिर खान्छ, नभए राजीनामा दिन्छ हिँड्छ भन्ने हिसाबको त्यो एउटा स्थानीय तहमा कतिपय जनप्रतिनिधिमा, मैले सबैलाई भन्दिनँ है, फेरि सबैलाई भन्दिनँ मैले, कतिपय जनप्रतिनिधिमा त्यो कुरो छ।
अह त्यो चेतावनी, त्यो दबाब छ। अह
तपाईँको एउटा कुरा भन्नु, हिजो बाह्रमा एकजना मान्छे समातिएन, वडा अध्यक्ष 5 लाख रुपियाँ पैसा घुस लिएको के कार्की जितपुरमा, होइन, त्यो जनप्रतिनिधि जनतासँग 5 लाख रुपियाँ योजनाको काममा पैसा लिँदो रहेछ भनेपछि त्यसले त्यहाँको ओभरसियर इन्जिनियरलाई कति सताएको होला उसको वडाको योजनाको बारेमा भन्नुहोस् त, कति सताएको होला नहुने काम गर भनेको।
हो, हजुर हजुर हो।
कामको मूल्याङ्कन चाहिँ तपाईँलाई ढलान गर्ने भनेको 1 2 3 भन्छ होइन, 1 सिमेन्टी, 2 बालुवा, 3 गिटी हालेर भन्नु छ, 1 4 8 बनाउँछ, काम पास गर भन्छ। अनि त्यो धेरै नाफा खानको लागि त्यो चाहिँ नगरिदिउँ, त्यो इन्जिनियर ओभरसियर त्यहाँ चाहिँ अर्को उसँग कुनै उपाय छैन, गरौँ भनेदेखि भोलि उजुरी पऱ्यो भनेदेखि क्वालिटी त कम हुन्छ, भ्रष्टाचार बढ्छ त।
भनेपछि भ्रष्टाचार पनि छ
यहाँ यो धेरै कुरा छ।
तर बढी।
एउटा कुरा नि कर्मचारीलाई बलियो बनाउने गरी कानुन ल्याऊ भनेको क्या, कर्मचारी नै गर्दिनँ भनेपछि गर्दिनँ भनेपछि किन गर्दिनँ, तत्काल छानबिन गर्यो, गल्ती कसको, जनप्रतिनिधिको, ठेकदारको वा कर्मचारीको, कसको गल्ती, तत्काल एक्सन लिएर त्यो गल्ती गर्नेलाई कारवाही गर्ने निकाय ठाउँका ठाउँ हुनु पर्यो।
अह अह हजुर।
र होइन भनेदेखि कर्मचारीको सुरक्षा, यदि कर्मचारीले गल्ती गरेका छन् कर्मचारीलाई कारवाही गर्ने, होइन भने कर्मचारी असुरक्षित छ भने त्यसको तुरुन्तै सौरा सिंहदरबारमा ल्याउन सक्ने कानुन बनाउनु पर्यो भन्न खोजेँ हामीले।
तर सामान्य कर्मचारीको पनि दैनिकीलाई हेर्ने भने हिजो र आजमा चाहिँ आकाश पाताल हामी फरक देख्छौँ कि रातारात धन सम्पत्ति अकुत सम्पत्ति कमाएको पनि हामी भेटेका छौँ।
छ अकुत सम्पत्ति कमाएका मान्छेहरू पनि छन् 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 छ छन्।
छन् कर्मचारी पनि व्यापक त्यो चलखेल गरेका छन् नि।
कर्मचारीको चाहिँ कतिपय कर्मचारीले चाहिने भन्दा बढ्ता कमाइ गरेर अब त्यो स्रोत नखोल्ने सम्पत्ति जोडेर त्यस्तो तपाईँले भनेको जस्तो कुराहरू देखिन्छ।
अह हजुर हजुर
त्यस्ताहरूको चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्तिमा धेरैलाई कारवाही पनि गरेको छ।
हजुर
उसले यदि पुष्टि गर्न सकेन, ऋणहरू लिएर कानुन बमोजिमका ऋणहरू लिएर त्यो अनुसारको चाहिँ उसले आफ्नो जग्गा जमिन घरहरू जोडेको छ अथवा भेहिकलहरू जोडेको छ भन्ने एउटा कुरा हो होइन। नत्र भने एउटा सामान्य कर्मचारीले तपाईँलाई 80 लाखको 1 करोडको गाडी चढ्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन होइन।
अह
अब हुन त उसले त किन गरिस् भनेर भन्दा त उसले ऋण ल्याएर देखाउने होला, ऋण पनि होला, ऋण लिएर त गर्न पाइयो। तपाईँले मलाई 50 लाख रुपियाँ पैसा ऋण दिन सक्ने तपाईँ क्षमतावान छ, तपाईँसँग गएर तमसुक गरेर मैले ऋण ल्याएको छु भनेर मैले चढेँ भने त अब फेरि अख्तियारले पनि कारवाही गर्न सक्दैन।
हजुर हजुर।
तर त्यो वास्तविकता र कुरा चाहिँ यथार्थ के हो भन्ने कुरा बुझ्नु पर्यो। तर अब यो कुरा छ, यो विकृति छ, यो छ छ छ छ कर्मचारी, सामान्य कर्मचारीको स्थिति उसले तलब मात्रै खाएर बस्ने भने काठमाडौँमा एक आना घडेरी किन्न पनि सक्दैन होइन, एक तले घर पनि बनाउन सक्दैन।
तर यो विकृति चाहिँ छ, कर्मचारीभित्र यो विकृति छ, यो प्रवृत्ति पनि देखिया छ। ओहो, तर धेरै कर्मचारीहरू बेइमान भएका छन् भन्ने आरोप छ कि धेरै कर्मचारीहरू।
यो देशभरिकै कर्मचारीलाई भन्यो भने तर यसो भनेर भनिँदाखेरि सर फेरि कर्मचारीका एउटा सुविधाहरू पनि छन्। फेरि हेर्नुहोस्, म तपाईँलाई भन्छु, यो सबै नेगेटिभ आँखाले पनि हेर्नु हुँदैन कर्मचारीहरूको विषयमा।
हजुर हजुर अह अह तर आज देश बिग्रेकै कर्मचारीले गर्दा भन्छन् नि त, मैले त्यो हिसाबले जोडिरहेको छु।
अब नागरिक लगानी कोष छ, सञ्चय कोष छ, सञ्चय कोषले चाहिँ करोडौँ ऋण दिन्छ क्या, सस्तो ब्याजमा ऋण दिन्छ, जग्गा किन्न दिन्छ, घर बनाउन पनि दिन्छ।
हजुर अह
अब त्यो भनेर सबै घुसै खाएर बनाइस् त भन्नु भएन नि। 1 करोडसम्म ऋण दिन्छ भनेपछि अनि तपाईँलाई अब अहिले पो अहिले काठमाडौँमा धेरै जग्गा महँगो भयो, अहिले बाहिर त अलिक सस्तो पनि छ, अलि पहिले काठमाडौँमा पनि सस्तो थियो होइन।
अह हजुर
थोरै पैसाले ऋण गर्यो, कहीँ सरसापट गर्यो होला, 50-60 लाख 70 लाख खर्च गरेर घर पनि बनायो होला। घर बनाउने बित्तिकै डन्डा लाउने कुरा चाहिँ हुन्न हेर्नुहोस्, किनभने त्यो चाहिँ व्यवस्था छ नि त, कानुनी व्यवस्था पनि कानुनी प्रक्रियाबाट गरिरहेको छ, नत्र सञ्चय कोष डुबिहाल्थ्यो नि।
हजुर हजुर अह
सञ्चय कोष धेरै धनी भएको कारण चाहिँ ब्याज तिर्छ तलबबाट, ऋण त नतिर्न नसक्ने ब्याज तिरेर बस्यो होला।
हजुर
अब स्थिति यस्तो छ होइन। अब तर सोझो मनले गर्यो कि बेइमानी मनले गर्यो भन्ने कुरा चाहिँ यहाँ खोज तलास गर्ने ठाउँ चाहिँ छ, गर्नु पनि पर्छ। यो गर्ने हो भने मैले कर्मचारीको अहिलेको श्री सम्पत्ति हेर्ने हो भने 50% कर्मचारी कारवाहीमा जान्छन्, म यो जनप्रतिनिधि पनि जान्छन्, नेता पनि जान्छन्।
ओहो हो, धेरै सेटिङहरू छ।
नेताको स्रोत तपाईँ म भन्छु, तपाईँले 2 कार्यकाल सांसद भयो होला, 2 कार्यकाल भने 10 वर्ष सांसद, सांसदको तलब कोही छ?
अह हजुर
नेपालको सचिवभन्दा अलिकति बढ्ता छ, त्यो तलबले सबै चिज हुन्छ। काठमाडौँमा घर देख्नु भएको छैन, नेताहरूको गाडी देख्नु भएको छैन, छोराछोरी कहाँ बस्छन् कहाँ पढ्छन्, सबै विदेश पठाएका छन्।
हजुर
भनेपछि त्यो चाहिँ विकृति छ यहाँ। यहाँ गाईको दुधले नुहाएको मान्छे साँच्चै भन्ने हो भने अधिकांश छैनन्, सबै त भन्दिनँ म।
अह ठिक छ हजुर, तर कस्तो भने नि सबैबाट जस्तो कि प्रधानमन्त्री, मन्त्री भनौँ, जनता भनौँ, सबैले चाहिँ विशेष गरी कर्मचारीले हामीलाई धेरै दुःख दिनुभयो, उहाँहरू बेइमानी हुनुभयो, त्यसले गर्दाखेरि नपाउने दुःख पायो भन्नुहुन्छ कि बढी ठोकिन त कर्मचारीसँग हो नि त कामको सिलसिलामा जनताहरू।
फेरि नेपालीमा एउटा उखान छ क्या, नाच्न नजान्ने आँगन टेढो भन्ने सुन्नु भएको छ नि तपाईँले।
हजुर,
कुरो चाहिँ यही हो क्या, आफ्नो असक्षमता चाहिँ कर्मचारीतिर तेर्स्याउने मुख्य कुरा हो।
सरकारको असक्षमता
कर्मचारी भने त सिभिल सर्भेन्ट हो नि। सिभिल सर्भेन्ट तपाईँले घरमा राखेको मान्छेले काम गरेन भने त्यसलाई चेन्ज गरेर अर्को ल्याउन सक्नुहुन्छ सक्नुहुन्न?
दिन सकेका छ,
तपाईँ राम्रो काम गरेर राख्न सक्नुहुन्छ। तपाईँ घर बनाउँदै हुनुहुन्छ मान्नुहोस्, मिस्त्री राम्रो राख्न सक्नुहुन्छ नि तपाईँले।
त्यो त आफ्नो चोइसको कुरा।
मिस्त्री चाहिँ अब जो पायो तपाईँले राख्ने, अनि मिस्त्रीलाई गाली गरेर हुन्छ तपाईँले घर बनाउँदा? मिस्त्री राम्रो छनौट गरेर राख्नुहोस् न, इन्जिनियर राम्रो छनौट गरेर राख्नुहोस् न, डिजाइन राम्रो गराउनुहोस् न, अनि त्यो चाहिँ तपाईँ गर्न नसक्ने होइन। अनि जस्तो वास्तव चाहिँ अयोग्य इन्जिनियरको डिजाइन गर्न लाउने, मिस्त्री बोहरू चाहिँ लेबरहरू पनि कमजोर मान्छेहरू राख्ने, अनि घर त बाङ्गो भइहाल्छ नि। त्यस्तो स्थिति हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा दोष चाहिँ होइन।
तर कर्मतन्त्रकै हाली मुहाली छ।
तर म एउटा कुरा के भन्छु भने तपाईँको क्वेसनमाथि जुन केन्द्रित गरिरहनु भएको छ त्यो कुरामा 100% झुटो चाहिँ म भन्दिनँ।
हजुर
त्यहाँ केही कमजोरी कर्मचारीले असहयोग गरेका होलान्, कर्मचारीले किन असहयोग गरे होलान् म भन्छु, म भन्नुहोस् न।
हजुर हजुर हजुर
नेपालमा मन्त्रालयहरूको पनि चाहिँ के छ भनेदेखि क्याटेगोरी जस्तो छ, भन्न त त्यो कानुनले त काहीँ भन्दैन होइन।
अह
राम्रो मन्त्रालय गृह मन्त्रालय भन्छ, सुन्नुभएको छ, भौतिक मन्त्रालय भन्छ, सडक विभागहरू हेर्ने सबै होइन, खानेपानी मन्त्रालय भन्छ होइन, अर्थ मन्त्रालय भन्छ, अझ राम्रो मन्त्रालय भन्छ होइन।
हजुर अँ ओ हजुर
तर सत्ता आएपछि अर्थ मन्त्रालयको सचिवलाई कहाँ पुर्याउँछ त्यो मान्छे, त्यो सरकारले थाहा छ होइन। केन्द्रीय तथ्याङ्क विभागको महानिर्देशकमा लान्छ के अर्थ मन्त्रालयको चाहिँ सचिव भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 वर्ष बसेर काम गरेको, त्यसपछि अख्तियार भनेको त धेरै काम गर्ने ठाउँ हो नि त होइन, अनुसन्धानको सिलसिलामा भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ त्यो मान्छे अर्थ मन्त्रालय आएको छ, अर्थ मन्त्रालय आएको मान्छेलाई बसेर आएको उसले काम गर्न थालेको 2 महिना 4 महिना भएको छैन, सत्ता परिवर्तन भएपछि उसलाई कहाँ लाइन्छ, नेपाल ट्रस्टको कार्यालयको सचिव बनाइन्छ होइन।
केन्द्रीय तथ्याङ्क विभागको CBS को सचिव बनाइन्छ। हेर्नुहोस्, यस्तो खालको पनि छ नि। त्यो मान्छेले त्यो उसको त मोनोटोनस त हुन्छ नि।
हजुर
जुनियर कर्मचारीलाई, जुनियर सचिवहरूलाई अलि त्यही खालको मन्त्रालय विभागमा होइन, त्यसपछि अलि सिनियरलाई त्यही खालको मन्त्रालय विभागमा लाने क्याटेगोरी छन्। मेरो मान्छे भएपछि भर्खर सचिव भएको छ भने त्यसलाई लगियो अर्थ मन्त्रालय, भर्खर सचिव भएको छ अर्थ मन्त्रालय, भर्खर सचिव भएको छ गृह मन्त्रालय। तपाईँलाई म भन्नुहोस्, शिक्षा सेवाबाट आएको मान्छे शिक्षा सेवाबाट आउँछ, शिक्षा सेवालाई मैले हेर्न सकेँ होइन, शिक्षा सेवाबाट आउनुभएको सचिवलाई गृह सचिव बनाउँछ, हेर्नुहोस् है, होइन। इन्जिनियरको क्षेत्रबाट आएको मान्छेलाई सामान्य प्रशासनको सचिव बनाइन्छ हगि होइन। लेखा राजस्व क्षेत्रबाट आउँदै नआएको मान्छेलाई अर्थ सचिव बनाइन्छ। यो त्यसको विडम्बना त यस्तो छ नि त होइन। त्यहाँ किन त्यस्तो गर्छ मन्त्रालय भने त्यो ट्रेड युनियनको भूमिका छ र त्यहाँ त्यो सरकारको भूमिका छ। मेरो मान्छे भएपछि उसको योग्यता कुन विषयमा छ भन्ने कुरो प्रश्न नभइकन मन्त्रालयको सचिव बनाइन्छ। सचिव बराबरी हो, सचिव त योग्यता त बराबरी हो नि, सेक्सन अफिसर बराबरी, खरदार सुब्बा बराबरी भनेपछि सचिव त बराबरी हो, जुन सचिवलाई जतामा लान सकिन्छ भनेर भने।
हजुर।
त्यस कारणले हरेक क्षेत्रको विज्ञलाई चाहिँ त्यहाँ लानुपर्छ। स्वास्थ्य क्षेत्रबाट आएको मान्छेलाई स्वास्थ्यको सचिव बनाउनुपर्छ। स्वास्थ्यको सचिवलाई लगेर चाहिँ भौतिक मन्त्रालयको सचिव बनाउनु भयो, खानेपानी मन्त्रालयको सचिव बनाउनु भयो भने त्यसको विज्ञता होला, त्यहाँ काम रिजल्ट राम्रो आउला। तर यहाँ भएको छ के भन्नुहुन्छ भने त्यस्तै मान्छेलाई गरिएको छ। शिक्षा सेवाको मान्छेलाई गृह सचिव बनाइन्छ होइन।
यहाँ त आफ्ना मान्छेलाई,
राजस्व क्षेत्रमा कामै नगरे मान्छेलाई अर्थ सचिव बनाइन्छ, त्यो हुन्न नि, त्यो
हजुर हजुर, आफ्ना आफ्ना मान्छेलाई चाहिँ विशेष स्थानमा राखिन्छ होइन।
राखिन्छ।
त्यो कर्मचारीभित्र पनि छ भन्छन् हो, तपाईँहरू पनि सरुवा बढुवाका लागि चाहिँ बढी दबाब दिनुहुन्छ आफ्नो मान्छे पार्नको लागि भन्ने।
अब ट्रेड युनियनको भूमिका चाहिँ अन्याय परेका कर्मचारीलाई न्याय देऊ भन्ने हो।
हजुर।
जाजरकोटमा बसिरहेको मान्छेलाई काठमाडौँ आउँछु भन्दा लिएर आऊ, सधैँ जाजरकोटमा कुवारा नराख, त्यहाँबाट डोल्पातिर सरुवा गर्ने काम नगर। यहाँकोलाई सुर्खेतको मान्छेलाई जाजरकोट लैदेऊ अथवा तपाईँको पोखराको मान्छेलाई चाहिँ मुस्ताङ लैजाऊ, मुस्ताङको मान्छेलाई पोखरा ल्याऊ भनेर भन्ने कुराहरूमा चाहिँ ट्रेड युनियनको भूमिका हुन्छ। जान्छन्, त्यो भन्छन्, कुराकानी गर्छन् होइन। अब एकाध दुई यो भनेर भनिरहँदाखेरि मैले यो टेलिभिजनमा बोलिरहँदाखेरि यो सुन्ने त लाखौँ मान्छे छन् नि, यहाँ त लाखौँ मान्छे छन् होइन।
ओ हो, हजुर।
त ट्रेड युनियनले कहिलेकाहीँ मेरो मान्छे भनेर त्यसलाई त्यही कार्यालय त्यही ठाउँ जसरी पनि त्यहीँ गएर ट्रेड युनियनको नेता पनि, ट्रेड युनियनको नेताले खास नजिक मानिएका मान्छेहरूलाई पनि यही ठाउँको यही कार्यालय भन्ने चलन पनि छ, त्यो चलन पनि छ, त्यो गर्छन् पनि।
छ,
यहाँ ट्रेड युनियन त धेरै छन् नि, मैले नेतृत्व गरेको ट्रेड युनियन मात्रै छ र यहाँ छैन नि त।
त्यो प्रवृत्ति छ होइन त? होइन, प्रवृत्ति छ, प्रवृत्ति छ।
आज पो म तपाईँसँग अन्तर्वार्ता लिँदैछु। त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य पनि फेरि के गर्नुपर्छ, मैले भने सङ्घीय निजामती सेवा ऐनमा त्यो कुरा लेख्नुपर्छ।
हजुर। ए
ट्रेड युनियनको नेतृत्वमा बसेको मान्छेले सबैले छोडेको कार्यालयमा जानुपर्छ भनेर लेखिदिउँ त, रोजा कार्यालयमा जान नपाउने छोडिएको कार्यालयमा जानुपर्छ भनेर लेखिदियो भने के हुन्छ भन्नुहोस् त? त्यो कुरा लेखाउँ भनेको छौँ हामीले, विधि बनाउँ भनेको छ। विधि बनाउने भने यो प्रकृतिको कार्यालयपछि ठिक 2 वर्ष पुगेको 25 महिनामा त्यसको सरुवा हुन्छ अर्को कार्यालयमा, 25 महिनापछि फेरि अर्को कार्यालयमा हुन्छ भनेर त्यो कुरा ऐनमा लेखौँ त। अनि त्यसपछि तपाईँलाई कहाँ हुन्छ भ्रष्टाचार? भ्रष्टाचार पनि हुँदैन। नियन्त्रण सरुवाको लागि सिंहदरबार, सङ्घीय मामला मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय धाउनै पर्दैन नि, महालेखा कार्यालयमा धाउनै पर्दैन।
त्यो बिगबिगी त छ नि होइन त?
त्यो विकृति छ, त्यो विकृति छ, त्यो विकृति छ। भए विकृतिलाई केले कन्ट्रोल गर्छ भन्नुहोस् त? मान्छेमा कि इमान्दारिताले कन्ट्रोल गर्छ कि त कानुनले कन्ट्रोल गर्छ? कानुन नमाने भनेपछि त्यसलाई दण्ड लगाउन चाहिँ कानुन अरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अड्डा अदालतहरू छन्।
अब कानुनको व्यापक रूपमा तपाईँले चर्चा गर्नुपर्छ, काम हुन नसक्नुमा कानुनै हो भने जोड दिनुभएको छ। के छ यो कानुनको विषयमा विरोध किन गर्नुभयो तपाईँहरूले?
कानुनको विषयमा विरोध होइन, कानुन ल्याउनुपर्छ भनेको हामीले, कानुन ल्याउनुपर्छ। सङ्घीय निजामती सेवा ऐन संसदबाट पास गरेर ल्याउनुपर्छ भने नेपालको संविधान 2072 सालमा जारी भयो, आज कति 8-9 वर्ष भयो।
हजुर।
तपाईँलाई यो संविधान जारी गरेपछि संविधानसँग मिल्ने सबै कानुनहरू संशोधन गर्नुपर्छ भनिएको छ। 3 वर्षभित्र सबै ऐनहरू संशोधन गर्नुपर्छ भनेको छ, ल्याउनुपर्छ भनेको छ, तर खोइ ल्याएको छ। कर्मचारीको ऐन आएन के हजुर 9 वर्षदेखि यहाँ कर्मचारीको ऐन पुरानो भयो कि 49 सालको ऐनले अहिले यो सङ्घीयताको विषयमा गाइड गरिरहेको छ कर्मचारीले परिचालन गर्ने कुरो यहाँनिर बुझिदिनु पऱ्यो क्या। 2049 सालको परिस्थितिमा बनेको निजामती सेवा, त्यसो त परिस्थिति फरक थियो नि त होइन। यत्रो विकास पनि थिएन, यत्रो बजेट पनि थिएन, यति जनशक्ति पनि चाहिँदैन थियो, यति तलसम्म कामहरू पनि भइरहेका थिएन।
हजुर हजुर।
त्यतिखेरको बनेको ऐन होइन। तपाईँ शिक्षा ऐन भनौँ न, 2028 सालको शिक्षा ऐन अहिले पनि छ बाबा।
हो हो।
तिनै शिक्षाको ऐनले तिनले प्रजातन्त्र पनि, पञ्चायतको ऐनले प्रजातन्त्रको शिक्षा पनि चलाउनु पर्यो, गणतन्त्र र लोकतन्त्रको शिक्षा पनि चलाउनु पर्यो क्या। शिक्षकहरूको काहीँ वृत्ति विकास, शिक्षकहरूको उन्नति प्रगति त्यहाँ चाहिँ एउटा 6000मा चाहिँ त्यो चाहिँ बाल शिक्षिकाहरूले तलब खानु पर्ने थियो।
यहाँ त विष्णु पौडेल अर्थमन्त्री भएको बेला बिचमा 15,000 बनाउने कामहरू भयो होइन।
हजुर।
गिरिजाप्रसाद के अरे सरी केपी शर्मा ओली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुँदा अर्थमन्त्री चाहिँ विष्णुप्रसाद पौडेल हुँदा त्यो चाहिँ 5,000 खाने कर्मचारी 6,000 खाने शिक्षिकाहरूलाई 15,000 बनाउने, 8,000 खाने त्यो कार्यालय सहयोगी स्कुलकालाई चाहिँ 15,000 बनाउने कामहरू भएको छ। तर यहाँ तिनीहरू चाहिँ 15 वर्षदेखि त्यो 8,000 र 5,000मा काम गर्दै थिए भने यो स्थिति छ। त्यो ऐनको अभावमा यस्ता कुराहरू भएको छ।
तलबमा पनि विभेद छ त्यसो भए, तलबमा पनि केही समस्या छ तपाईँहरूको श्रम?
हजुर, तहगतमा तहगत भन्नाले अब सङ्घ प्रदेश स्थानीय तह तिनवटा तह त भयो, त्यहाँभित्र पनि कर्मचारीको तहगत सिस्टम त छ, तहगत सिस्टम छ।
हजुर हजुर हजुर।
म तपाईँलाई एउटा कुरा म भन्छु, लोकसेवा आयोग पास गरेर आएको शाखा अधिकृत वा सुब्बा अधिकृत चाहिँ के हो भनेदेखि त्यहाँ अहिले प्रदेश र स्थानीय तहमा गएको छ। हिजो त सङ्घ प्रदेश स्थानीय लागू नहुँदा त एउटै एकीकृत शासन थियो होइन, थियो।
हो।
एउटा सेक्सन अफिसर पास गरेर आयो भने त्यो चाहिँ म नेपाल सरकारको मुख्य सचिव पनि हुन्छु, जिल्लाको सिडिओ पनि हुन्छु होइन, के के हुन्छु, सबै कुराहरू भएर आएको नि, महानिर्देशक हुन्छु, प्रमोसन हुन्छु, राम्रो काम गर्छु भनेर आएको मान्छे हो नि।
हजुर
तर आज उसलाई समायोजन गरेर कहाँ लगिएको छ भन्दाखेरि एउटा गाउँपालिका रहेछ। गाउँपालिकामा दरबन्दी सेक्सन अफिसरभन्दा माथिको छैन, ऊ प्रमोसन हुन पाउँदैन। हेर्नुहोस्, ऊ प्रमोसन हुन पाउँदैन र ऊ सरुवा पनि हुन पाउँदैन। ऊ समायोजन भएको छ, ऊ प्रमोसन हुन पनि पाउँदैन, किनभने उसको त्यहाँ उपसचिवको दरबन्दी छैन, सहसचिवको दरबन्दी छैन, माथि सचिवको दरबन्दी छैन।
हजुर।
भनेपछि तपाईँलाई उसलाई सरुवा भएर आउन नै पाउँदैन। तपाईँको सङ्घमा पर्ने कर्मचारी रसुवा जान्छ सरुवा भएर, अनि त्यो बढुवाको लागि धेरैवटा फ्याक्टर हुन्छ, मैले अघि भनेको थिएँ नि, त्यो चाहिँ अब दुर्गममा गएपछि छिटो प्रमोसन हुन्छ नि होइन।
हो हो हो।
तर तपाईँको चाहिँ मकवानपुरमा चाहिँ तपाईँको मनहरी गाउँपालिका नगरपालिका गाउँपालिकामा बसेको कर्मचारी मनाङ उसमा रसुवा जान पाउँछ, सरुवा हुन पाउँछ? पाउँदैन, किन त्यो त्यहाँ समायोजनवाला कर्मचारी हो र सँगै लोकसेवा पास गरेको। यहाँ सङ्घमा पर्ने मान्छे चाहिँ सरुवा भएर सिडिओ कार्यालय उहाँ जाने भयो, रसुवा जाने भयो, त्यहाँ 2 वर्ष बसेपछि चाँडै प्रमोसन हुने उपसचिव। तर सँगै पास गरेको सेक्सन अफिसर मनहरी गाउँपालिकामा छ होइन, के अरे हेटौँडाको के अरे मकवानपुरको, त्यो मनहरीमा बसेको मान्छे चाहिँ दुर्गममा जान पाउँदैन, किनभने ऊ समायोजन छ, ऊ प्रमोसन हुँदैन, सधैँ बस्छ होइन। यहाँ धेरै कुराको भेद छ। यो कुरा चाहिँ के छ भने हाम्रो ब्युरोक्रेट साँच्चै भन्ने हो भने माथिल्लो तहका कर्मचारी यति नेगेटिभ छ तल्लो तहका कर्मचारीप्रति, मन्त्रालयका सहसचिव र सचिव यति नेगेटिभ छन्, यिनीहरूले कर्मचारी समायोजनको विषय त केही पनि होइन, यिनीहरूलाई फाल्यो त रछ्यानमा फालेको हो सर हो, यिनीहरू अब यहाँ माथितिर आउन पनि पाउँदैनन्, यिनीहरूलाई आउन दिनु पनि हुँदैन, यिनीहरू केही होइन, शासन हामी माथि बसेकाले सिंहदरबारका बसेकाले गर्नुपर्छ भनेर हामी जाँदा हो हो तपाईँले भनेको कुरो ठिक हो भन्ने कुराकानी गर्दा लेख्ने बेला अर्कै कुरा लेखिने र सरकारलाई चाहिँ कन्भिन्स गर्ने।
हजुर। समन्वय सहकार्य छैन? हजुर।
सरकार पनि कस्तो छ भने अब खास ट्रेड युनियनका मान्छेहरूसँग बसेर छलफल गर्न पनि चाहँदैन, सुन्न चाहिँ सुन्छ, किनभने प्रजातन्त्र हो, लोकतन्त्र, सुन्नु त पऱ्यो नि, सरकारवाला मान्छेले लिएर गएको विषय सुन्नु चाहिँ पऱ्यो, तर त्यसलाई फलो गर्ने पक्षमा चाहिँ सरकार छैन।
हजुर।
हेर्नुहोस्, अनि फलो गर्ने बेला सिकाउने को छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मन्त्रालयको सचिव सहसचिवहरू हुन्छ, जसले तलको मान्छेलाई माथि आउने कुराको उनीहरूलाई चाहिँ अब त्यो चाहिँ सपोर्टै गर्नुहुन्न।
सपोर्टै गर्नुहुन्न उहाँले त्यसो भए।
त यो मानसिकता नै
स्थानीय स्थानीय तहका कर्मचारीलाई केन्द्रको सरकारले सपोर्ट गर्दैन त्यसो भए, सुन्दैन, सपोर्टै गर्दैन।
मानसिकता नै तानाशाही छ, गर्दैन गर्दैन सङ्घले त गर्दै गर्ने, त्यही भएर त समस्या भएको छ त। आज स्थानीय तहमा व्यापक भ्रष्टाचार, स्थानीय तहमा व्यापक बेरोजगारहरूको कुरा त तपाईँले पनि सुनिरहनु भएको होला नि, त्यसको कारणै त्यही हो त।
हो, कति भ्रष्टाचार कुरा छ नि।
मैले अघि भने नि, माथि सरुवा भएर आउन पनि दिँदैन, संरक्षण पनि यसले गर्दैन, त्यहाँको चाहिँ गरेन भने जनप्रतिनिधिले डन्डा लाउँछ, नहुने काम गरेन भने होइन, नहुने काम गरिदिएन भने डन्डा लाग्छ उसलाई, चेपुवामा छ।
चेपुवामा छन् कर्मचारीहरू?
त्यसको संरक्षण सिंहदरबारले गर्नुपर्छ पर्दैन? सिंहदरबारले संरक्षण गर्यो भने म गर्दिनँ, खबरदार, तैँले भनेको काम नहुने काम म कुनै हालतमा गर्दिनँ, होइन भने म सरुवा भएर जान्छु भन्न पाउने ठाउँ चाहियो कि चाहिएन कर्मचारीलाई? सरुवा हुनै पाउँदैन त, अनि डन्डा खानु कि तपाईँको चाहिँ नहुने काममा साइन गर्नु? एकचोटि त बाँच्नु त पऱ्यो त, मान्छेको जीवन हो होइन, ढाड भाँचिनुभन्दा त बरु नहुने काममा साइन गर्नु पऱ्यो।
हो।
त्यो स्थितिको कुरा चाहिँ यो सिंहदरबारले सुन्दैन क्या। यो सिंहदरबारमा यस्तो आपराधिक मान्छेहरू बसेका छन्, माथिल्लो तहका मान्छेहरू, ब्युरोक्राट्सहरू, जो समायोजन भएर स्थानीय तहमा गएको कर्मचारीहरूको वा लोकसेवा आयोग पास गरेर आएको स्थानीय तहका कर्मचारीहरूको बारेमा कुनै चिन्तन मननै छैन यिनीहरूसँग। यिनीहरूलाई के गरी संरक्षण गर्न सकिन्छ, यिनीहरूको वृत्ति विकास के हुन्छ, यिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, यिनीहरू चेपुमा पर्दा हामी के हेरेर ठुल्ठुलो हेरेर बस्छौँ कि यिनीहरूलाई माथि चाहिँ रेस्क्यु गर्न सक्छौँ भन्ने खालको कानुन बनाउँ भन्ने खालको कानुन बनाउन खोजौँ भन्ने खालको तयारी नै छैन यिनीहरूको।
उहाँहरूले छलफल गर्नु भएको छैन तपाईँले जुन माग गरिरहनु भएको छ नि कानुनको विषयमा, सङ्घबाट त्यो कुरा आएको छैन?
दशौँपल्ट छलफल भएको छ, एकपल्ट मात्रै हो। कान कति घोच्ने, अब त्यो मलाई भनिन्छ नि, अब यो चाहिँ के भने निदाएको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, बानामा निदाएको मान्छेलाई उठाउन सकिन्न भन्ने कुरो तपाईँलाई थाहै छ त।
मुख दुखिसक्यो होला होइन?
म यसको यो विषयमा एकदमै मेरो चाहिँ आरोप छ, आपत्ति छ चाहिँ ऐन ल्याउन नसक्ने।
हजुर।
तर ऐन पनि यिनीहरू कस्तो ड्राफ्ट गरिरहेका छन् भन्ने कुरो बुझिन्छ भने तपाईँलाई त्यो एउटा शुद्ध सिंहदरबारभित्र रहेका कर्मचारीलाई मात्रै कानुन लाग्ने खालको चाहिँ ऐन ड्राफ्ट हुँदैछ भन्ने सुनेको छु मैले।
एहे।
अरू बाहिरकालाई कुनै मतलब छैन, बेमतलब तरिकाले चाहिँ सिंहदरबारलाई मात्रै काम लाग्ने, त्यो चार घेराभित्र रहने, चार ढोकाभित्र रहनलाई मात्रै काम गर्ने गरी त्यो सङ्घीय निजामती सेवा ऐन ल्याउन खोजिरहेका छन्, स्थिति छन्। आज करारमा मान्छे कति छन् बोल्नु भन्नुहोस् त, करारमा रहेको कर्मचारीको सेवा छैन।
हो।
हरेक मान्छेलाई मन लाग्यो काम राख्छ, काम गरिरहेको छ, जतिसुकै राम्रो काम गरेको छ। करारमा मान्छे 20 वर्षदेखि काम गरेको छ, 10 वर्षदेखि काम गरेको छ। म आएपछि पुरानालाई म्याद छैन, ठाउँ छैन भन्ने फालिदिने, कटौती दरबन्दी कटौती गर्ने भन्ने राख्ने, एउटालाई हटाउने अनि अर्कालाई नियुक्ति गर्ने, यस्तो व्यवस्था छ। करारका मान्छेको पनि पर्मानेन्ट गर्नुपर्छ नि, जागिर कसरी पर्मानेन्ट, पेन्सन दिन नसकेला, उपादान दिने गरी गर्न सकेला, सामाजिक सुरक्षामा आबद्ध गर्न सकिन्छ होला।
हो।
उनीहरूको काम गरेको मान्छेहरूलाई चाहिँ करारमा दरबन्दी रहेर काम गरेका मान्छेलाई चाहिँ त्यो कुनै हालतमा उनीहरूलाई चाहिँ हटाउन नसकिने भन्ने खालको कुनै निर्णय गरिदिन सकिन्छ होला, त्यो केही पनि छैन। त्यस्तो छ स्थिति।
विभिन्न प्रकारका समस्याहरू छन् यो ऐन नबन्दाखेरि चाहिँ होइन?
समस्या धेरै प्रकारको छ। ऐन नभन्दाखेरि
अब ऐन आउने छाँटकाँट चाहिँ कतिको सम्भावना देख्नुहुन्छ चाँडो बन्ने?
ऐन त अध्यादेशबाट लिएर आयो भने अलिक छिटो होला होइन, सदन नभएको मौका पारेर सरकारले।
हजुर। ए।
तर अब सदनमा लगाएपछि त इन्ट्रेस्टै इन्ट्रेस्ट छन्। अब एक थरीको राजनीतिक दलको त प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ तलकै चाहिन्छ भन्ने छ, तलको भन्नाले स्थानीय तहकै चाहिन्छ भन्ने कुरो छ, प्रदेशको सचिव प्रदेशकै चाहिन्छ भन्ने छ। अब एक थरीमा राजनीतिक नेताहरूको इन्ट्रेस्ट के छ भने प्रमुख प्रशासकीय अधिकृत गाउँपालिका नगरपालिकामा चाहिँ त्यो सङ्घबाट पठाउनुपर्छ, हामी सिंहदरबारबाट पठाउनुपर्छ भन्ने खालको सोचाइ छ। उहाँहरूकै कुरो मिल्दैन, त्यो उहाँहरूको राय कुनै हालतमा त्यो चाहिँ बसेर उहाँहरू छलफलै गर्नुहुन्न कि एक घन्टा छलफल गर्दा निष्कर्षमा पुग्ने कुरा हो नि।
राय बाजिएको छ त्यसो भए।
एक घन्टामा बसेर छलफल गर्दा हरेक कुरा निष्कर्षमा पुगिन्छ, 2 घन्टा छलफलपछि त्योभन्दा बढ्ता निष्कर्षमा पुगिन्छ।
भनेपछि कानुनकै कारणले गर्दाखेरि निजामती कर्मचारीहरू चाहिँ अव्यवस्थित छन्, व्यवस्थित हुन पाएका छैन।
कोही यसप्रति ध्यानै छैन, कोही यसप्रति ध्यानै छैन। कर्मचारीलाई कसरी चलाउने र विकास, हरेक कुनै पनि देशको सरकार त्यति राम्रो बन्न सक्थ्यो जुन उसको कर्मचारी त्यति राम्रो बनाउन सकेन भने, कर्मचारीलाई राम्रो बनाउन सकेन भने सरकार जतिसुकै राम्रो काम गरे राम्रो हुन सक्दैन।
हो,
पहिले त संयन्त्र त कर्मचारी नै हो नि।
कर्मचारी राम्रो बन्नु पर्यो।
नीति नियम बनाउने काम सरकारको, संसदको हो होइन त?
हजुर, हो हो
कार्यान्वयन गर्ने काम कसको? कर्मचारीको।
हो,
कर्मचारी सेना, प्रहरी, सशस्त्र होइन, तपाईँको चाहिँ अस्पताल, इन्जिनियर, डाक्टर, कर्मचारी, प्रशासन, यो सबैले राम्रो काम गरिदियो भने न काम चल्छ होइन।
हजुर।
तपाईँलाई
देश बनाउने कि बिगार्ने भन्ने मुख्य हात त कर्मचारीकै हातमा छ।
कर्मचारीकै हातमा छ त। आज चाहिँ यो मध्य पहाडी लोकमार्गको विषयमा काम किन ढिलो भइरहेको छ?
हो,
बिचमा 3-4 वर्ष राम्रैसँग काम भएको थियो, पुलहरू सकिन, आज कामहरू हुन सकिरहेकै छैन।
हेर्नुहोस् त।
ठेकेदारले एउटा पुल 15 वर्षदेखि बनेको छैन होइन त? एउटा पुल 15 वर्षदेखि बनाएको छैन। तपाईँ हिँड्नुभयो होला मध्य पहाडीहरूको बाटोमा, बाटो यता पिच भइसक्यो, यता पिच, पुल बन्दैन।
हो हो,
अनि खोलातिर हालेछ गाडी, धुलो उडाउँदै त्यहाँबाट गान्द्राङ्ग्रा घुन्द्रुङ, बर्खामा पानी बन्छ, घालटाक्रा घुल्टुक पार्दै अनि अर्को बाटो चढाउनुपर्छ। किन पुल बनाएको छैन ल मलाई सोध्नुहोस् त। त्यो पुल नबनाउने मान्छेलाई तत्काल कारवाही गर्नुपर्छ पर्दैन? जेल हाल्नुपर्छ पर्दैन? कानुन बनाउनुपर्छ पर्दैन? पुलको बनाउँछु भने ठेक्का लिने, ठेक्का लिएर काम गर्न सक्दैन भनेर एक वर्ष गरेन एकचोटि थप्ला नि त, 6 महिना म्याद थप्ला, सधैँ बन्न नसक्ने हुन्छ। त्यसलाई त्यो त सांसद बन्छ, त्यो ठेकदार त्यो सांसद बन्छ, तर जनताले सधैँ गोता खाइरहेको छन्। अनि त्यसलाई तोडेर अर्को पनि बनाउन सक्दैन ठेकदार होइन?
आहा।
अर्को के अरे चाहिँ अर्को ठेकदार नियुक्ति गर्न पनि सक्दैन सरकार, त्यसलाई कारवाही पनि गर्न सक्दैन। यो कानुन संशोधन गर्नुपर्छ पर्दैन? ल भन्नुहोस् त, मलाई चित्त बुझ्छ यो कुरा मैले भनेको कुरो? 15 वर्षमा पुल नबनाउने, बाटो नबनाउने ठेकदारलाई कारवाही गर्ने कानुन संशोधन गर्नु पर्दैन? जेल हाल्ने कानुन बनाउनु पर्दैन? 5 वर्ष जेल भनेर लेखिदिनु त थुनेर लिएर चाहिँ संसदले पास हुने
काम गर्नको लागि कानुन आवश्यक पर्छ त्यसो भए?
त काम किन पर्दैन? इमान्दार भए त उसले 6 महिना एक वर्षको काम एकै वर्षमा गर्दैन।
कानुन बिना काम सम्भव छैन त्यसो भए?
मान्छे इमान्दार नभएपछि इमान्दारलाई चाहिँ कारवाही गर्न त कानुनै चाहिएन, अनुशासनमा ल्याउन त कानुनै चाहियो नि।
अनुशासनमा ल्याउनको लागि।
अन्त कानुन छैन, कानुन त छ, कारवाही गर्न पाउँदैन ठेकदार। ठेकदारले काम गरेन भने सरकारले उसलाई सलोट हान्नुपर्ने त्यस्तो कानुन बनाएर हुन्छ?
ब्ल्याक लिस्टमा राख्ने, एक महिना एक वर्ष ब्ल्याक लिस्टमा राखिदिएर अनि छोडिदिने खालको कानुन छ त अनि हुन्छ त? जेल हाल्ने कानुन बन्नुपर्छ काम गरेन भने, अनि काम बन्छ बन्दैन भन्नुहोस् त। यही कुरा हो हाम्रो सुझाव भनेको।
कर्मचारीको अवस्था के छ, वर्तमान अवस्था?
कर्मचारीको अवस्था अब अहिले सामान्यतया हातमुख जोड्न पुग्ने, सामान्यतया त्यो पनि अब महँगी अत्यन्त वृद्धि भएको छ। सहरी क्षेत्रमा महँगो डेरा भाडा र महँगो चिजहरूको कारणले अलिक खान पुग्दैन।
हजुर
गाउँघरतिर बस्ने हो भने त्यो तलबले खान पुग्छ, त्यति मात्रै हो।
हजुर।
तर उसको छोराछोरी पठन पाठन राम्रो ठाउँमा पढाउने, लुवाइ खुवाइ अरू चाहिँ अरू सर एउटा मेन्टेन गर्छु भन्दा त्यो पुग्दैन, त्यो स्थिति छ।
के चाहन्छन् कर्मचारीहरू
कर्मचारीले तलब भत्ता अलि थप वृद्धि होस् भन्ने चाहन्छन्।
वृद्धि विकासका कुराहरू?
तर कुरा के छ भने तलब भत्ता मात्रै थप वृद्धि होइन भने देशको राजस्व पनि वृद्धि गरोस् भन्छन् सरकार कर्मचारी है। राजस्व पनि वृद्धि होस् है, राज्य पनि धनी होस्, कर्मचारीलाई पनि पुग्ने तलब चाहियोस् भन्नुहुन्छ। आज राजस्व चुहाट भएको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्छ कर्मचारीले। देश धनी, विदेश गइरहेछन् जनता, विद्यार्थीहरू, त्यो सबै नेपालमै बस्नुपर्छ, नेपालमा रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ। दिने विषय लर्को लाएर यो पासपोर्ट बनाएर विदेश उड्ने कामहरू गर्नु हुँदैन। नेपालमै सबैले उद्योग कल कारखाना सबै यहीँ उत्पादन गर्नुपर्छ, यहीँ बनाउनुपर्छ, यहीँ काम गर्नुपर्छ। सरकारले त्यो वातावरण गर्नुपर्छ। यहाँ चाहिँ 10 लाख मान्छेलाई रोजगार दिने गरी चाहिँ उद्योग स्थापना गरे हुँदैन, सरकारले ऋण लिएर आएर गरे हुन्छ होला नि, यहाँ काम हुन्छ होला नि त, होइन? जनतालाई किन चाहिँ कुवेत पठाउने? अझ तपाईँलाई कुवेत, कतार, साउदी अरब जाने कुरा त नेपालमा रेमिटेन्स आउँछ, त्यो राम्रो भएको छ।
हजुर
तपाईँलाई जापान जान, अमेरिका जान, अस्ट्रेलिया जान रोक्नु पर्दैन, रोक्न पाइँदैन भन्ने कानुनमा छ। फेरि पढ्नको लागि जहाँसुकै पनि स्तरीय पढ्नलाई संसारभरि घुमेर पढ्न पाइन्छ भनेको छ।
हजुर।
नेपालमा त्योभन्दा राम्रा कलेजहरू छन् बाबा, त्योभन्दा राम्रो यहाँ किन बस्दैन मान्छे भन्दा रोजगारीको अवस्था छैन, पढेर जागिर पाइँदैन, उहाँ गए त जागिर पनि पाइन्छ, रोजगारी के अरे चाहिँ पढ्न पनि पाइन्छ भनेर हिँड्या त हो नि मान्छे।
हजुर।
त्यो अवस्था सिर्जना कर्मचारीले नगर्दै हो र, होइन? तपाईँ भन्नुहोस् न, मलेसियामा काम गर्न जाने मान्छेको फ्री भिसा फ्री टिकट सुन्नुभएको छ नि त मैले?
हो हो।
को एकजना मान्छे मैले आज चाहिँ एकजना कोही मान्छे मलाई एक रुपियाँ पैसा मेरो खर्च नगरिकन म मलेसिया काममा गएँ भनेर त्यो एयरपोर्टमा उड्ने बेला अन्तर्वार्ता देखाएर सुन्नुभएको छ तपाईँले? कसले नगरेको? राज्यले त्यो श्रम मन्त्रीले को जिम्मेवारीभित्र हो कि नि त? सबै सेटिङ छ यहाँ। अनि फ्री भिसा फ्री टिकट, उताबाट मान्छे पैसा यहाँबाट मलेसियामा चाहिँ कामदार पठाउँदा उल्टै पैसा खान पाउँछ उसले, त्यो काम त्यो पठाउने कम्पनीले।
अब कर्मचारी ठिक छ, कर्मचारीको समस्या चुनौतीको बारेमा तपाईँले बताइरहँदाखेरि हो।
कर्मचारी पनि मिल्छ क्या त्यहाँ, त्यहाँनिर मिल्छ, तर त्यो कुन कुन त्यो मन्त्री मिल्नु भएन क्या, कर्मचारी मिल्नु भने त मन्त्रीले म यसो गर्छु भने दिनँ, ल म यसो गर्छु एक रुपियाँ पनि खाना नदिकन लान्छु भनेर चाहिँ उसले त्यहाँ चाहिँ निर्देशन गरेको दिन त कसले पैसा खाने हिम्मत गर्छ भन्नुहोस् त? मलेसिया मान्छे कामदारहरू निःशुल्क जाँदैन भन्नुहोस् त। फ्री भिसा फ्री टिकटको कुरा गर्छ, मलाई 1000 मान्छे जाँदाखेरि एकजना मान्छेले पनि पाउँदैन जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एउटा मान्छे बाहिर छोडे आउँदो रहेछ, फ्री भिसा फ्री टिकटको कुराको गर्ने भने त्यसले त्यो फोन पनि उठाउँदो रहेछ, केही पनि गर्छ, एउटा यसो एउटा सम्पर्क व्यक्ति चाहिँ राखिदिए आउँदो रहेछ।
हजुर।
सबै मान्छे लाइनमा बसेर तपाईँलाई म्यानपावर मार्फत गएका छन्, पैसा खुवाएर गएका छन्, 2 लाख 3 लाख 2.5 लाख खर्च गरेर गएको छन्।
हो हो हो। हजुर
भनेको छ के भने एउटा मान्छे उता पठाउँदा त्यो कम्पनीले, मलेसियाको कम्पनीले यहाँ पैसा पठाउँदो रहेछ क्या, त्यो पठाइदिए बापत उसलाई सेवा शुल्क पाउने भने त्यो सेवा शुल्क त लु कामदारमा जाने मान्छेले पाएन, छुट्टै कुरा, चलखेल उल्टो पैसा तिर्नु त कर्मचारी के अरे जाने मजदुरले।
हजुर हजुर। कमिसनका चलखेल भनौँ न, कर्मचारीले पनि कमिसनको चलखेल गर्छन् नि होइन र?
हजुर,
कर्मचारीले पनि कमिसनको चलखेल त गर्छन् नि होइन, पाएसम्म, ठाउँ पाएसम्म।
कर्मचारीको म चलखेल नआउने भएदेखि नहुँदैन। कर्मचारी त मन्त्रीको चलखेल छ भन्नुहोस् न पहिले, मन्त्री त नेता हो नि, मन्त्रीले हुँदैन भने, मन्त्रीले हुँदैन भने दिन कर्मचारीले हुन्छ भन्छ
तर मन्त्रीले विशेष गरी त कर्मचारीले दोष लगाउँछन् के, दोष त पारे कर्मचारीले, मन्त्रालयहरू सबै कुराहरू।
होइन। अब नेताले कर्मचारीलाई, कर्मचारीले नेतालाई दोष लाउनु जस्तो कुरो चाहिँ भयो तपाईँ र मेरो कुरा यहाँ अहिले चल्दाखेरि होइन।
हो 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 हो।
तर मुख्य जिम्मेवारी को हो?
तर यथार्थ के हो, वास्तविकता के हो होइन?
वास्तविकताको सबै भ्रष्टाचारिक मानसिकता हो त्यो, त्यही हो यसको रिजल्ट भन्ने त्यही हो। त्यसलाई अन्त्य नगरेसम्म केही हुँदैन। यो राष्ट्र बनाउँछु भनेर कोही मान्छे आज म निस्वार्थ राष्ट्र सेवा चाहिँ बनाउँछु भनेर लाग्ने भने देश बन्दैन होइन।
त्यसको लागि त कर्मचारी चाहिँ त्यो अनुसारको चल्न सक्नु पर्यो के, कर्मचारीमा त्यो भावना हुनु पर्यो।
मान्छे एकजना बलियो हुँदा बिहारमा नीतिश कुमार चाहिँ आउँदा एक कस्तो थियो बिहार भन्नुहोस् त, बिहारको कस्तो उदाहरण दिन्थ्यो तपाईँ, सरलाईको मान्छे सबै थाहा छ नि बिहारको कुरामा होइन, कस्तो र नीतिश कुमार आएपछि कस्तो भयो त्यहाँ भन्नुहोस् त।
हजुर हजुर।
त्यो चाहिँ होइन। अब हेर्नुहोस्, नेता धेरै मान्छे चाहिँदैन क्या, एउटै मान्छे बलियो भने के हुन्छ भन्नुहोस् त? कहाँ पुग्यो आज तपाईँले 16-16 लेनको बाटो बन्छ यार त्यहाँ।
तर कर्मचारीले चलाएको देश भन्छ नि नेपाललाई, त्यसरी पनि श्रापिरहेका छन् के, धिक्कारिरहेका छन्।
कर्मचारी त कर्मचारी नभए त चल्दै चल्दैन नि।
शिक्षक नभए शिक्षक पनि कर्मचारी पढाइ नै हुँदैन, गाउँले पढाउँछ र पढाउँदैन नि, क्याम्पस पढाउनु त प्रोफेसर चाहियो, त्यो पनि कर्मचारी हो होइन।
त दुरुपयोग गरे भन्छन् के?
डाक्टरै नभइकन भएन, स्वास्थ्य मन्त्रीले मान्छे बिरामी उपचार गर्छ र गर्दैन, डाक्टरै चाहियो होइन बिरामी उपचार गर्न।
ओ
सिडिओ चलाउनु त कर्मचारी नै चाहियो होइन, मालपोतको हाकिम त कर्मचारी नै भयो, कर्मचारी चाहियो।
अच्छा,
अब दुरुपयोग गर्नेलाई कानुन छ, कारवाहीको व्यवस्था पनि छ, कारवाहीमा परि पनि राखेका छन्। अब मैले के भन्ने तपाईँलाई, सरकारले त्यसको वातावरणै बनाउँदैन, मान्नु संरक्षण गर्छ कतिपय भ्रष्टाचारीहरूलाई, योग्य मान्छेकोलाई योग्य ठाउँमा राइट म्यान राइट प्लेस भन्ने ठाउँमा राख्दैन
सरकारले कारवाही गर्न चाहँदैन त्यसो भए, सक्दैन, निरह देखियो त्यसो भए भने राजनैतिक संरक्षण छ भ्रष्टाचार गर्नेहरूलाई।
छ, सबैतिर चाहिँ छ भन्दिनँ म, धेरै ठाउँमा छ। यस्तो छ स्थिति, नेपालको स्थिति यो छ। नेपालको अर्थतन्त्र दिन प्रतिदिन ओह्रालो लागेको छ, सबैले चिन्ता गर्नुपर्छ। कर्मचारी पनि त यो ठाउँको त नागरिक हो नि त। तपाईँको आज हरेक कर्मचारीको सुन्नुहोस्, घर परिवारको उसका छोराछोरी विदेश छन्, त्यो कर्मचारीले यहाँ कति सेवा गर्ला मलाई भन्नुहोस् त। यहाँ केही तलमाथि परेदैन अस्ट्रेलिया उठ्छ, अमेरिका उठ्छ ऊ, किन छोरा बुहारी उहीँ छन्, छोरी ज्वाइँ उहीँ छन्, नाति नातिना उहीँ छन्, यहाँ कति सेवा गर्छ होइन?
सेवा पनि चुस्त दुरुस्त गर्न सकेन, बदनामी भइरहेछ।
हुनै सक्दैन। तपाईँ ऊ इन्डियामा के अरे सरी ऊ चाहिँ यहाँबाट अमेरिका, जापान, क्यानाडा उड्न तयार छ, उसले यहाँ कति राम्रो सेवा गर्ला, कति निष्पक्ष काम गर्ला भन्नु त। यो कन्ट्रोल गर्नुपर्छ पर्दैन सरकारले। आज हरेक नेताका छोराछोरीहरू चाहिँ बाहिर, हरेक सांसदका छोराछोरी बाहिर छन्, अनि त्यो के हुन्छ तपाईँलाई? यहाँ उसले राम्रो काम गर्ला, उसको मनै बाहिर छ त बाबा, म भोलि यो सकिएपछि उता जान्छु भन्छ।
त्यो त परिणाम देखाउने गरी कर्मचारीले चाहिँ काम गर्न सकेन होइन, दोष त जवाफदेही त कर्मचारी हुनु पर्यो यो विषयमा त।
हजुर होइन, त्यो त कर्मचारीलाई दिएको ड्युटी पुरा गर्न नसक्दा उसले जिम्मेवारी लिनुपर्छ, यो कुरा सही हो। त त्यो उसको जिम्मेवारी पुरा गर्न नसक्दा कि उसले कारण देखाउनु पर्यो कि पुरा गर्नु पर्यो, दुईवटा कुरा हुनु पर्यो होइन।
अच्छा अच्छा अच्छा, तपाईँले आफ्नो कार्यकालमा चाहिँ के के काम गर्नुभयो त अध्यक्ष हुँदाखेरि?
म कर्मचारी सङ्गठनको अध्यक्ष हुँदाखेरि त्यो बेलामा अब बढी चाहिँ कोरोनाको समय थियो, 2 वर्ष जति कोरोनाले नै अब धेरै कामहरू चाहिँ गर्न पनि सकिएन।
हजुर।
कर्मचारीहरूको हकहितको निम्ति मुख्य कुरा मैले अहिले तपाईँसँग भने ऐनकै बारेमा म लडिरहेँ, तर ऐन ल्याउन सकिएन होइन। त्यो के भने राजनीतिक प्रतिबद्धता नभइकन ऐन ल्याउन सकिन्न एक।
ओहो,
अनि सुशासनको पक्षमा काम गरौँ भन्ने खालको धेरैवटा गोष्ठी सेमिनारहरू गरियो, जनचेतनामूलक कामहरू गरियो होइन। भ्रष्टाचार विरोधी अभियानहरू चाहिँ का कुराहरूको कामहरू गरियो, गर्ने प्रयास पनि गरियो। ती कुराहरूले पनि अब हामी ट्रेड युनियनले भने खास गरी पेसागत हकहितकै निम्ति कामकाज गर्ने हो होइन।
ओ हो हो, हजुर
अब त्यो बिचमा चाहिँ अब पार्टीभित्र अत्यन्त ठुलो द्वन्द्वहरू पनि थिए, त्यसको प्रभाव हामीमा पनि पऱ्यो भने जति सोचिएको जस्तो कामहरू गर्न सकिएन।
हजुर,
खास गरी कर्मचारीहरूको म अध्यक्ष रहँदाखेरि 25% तलब वृद्धि गरियो एकैचोटि कर्मचारीलाई सरकारसँग भनेर, एक दिनको तलबबाट एक ग्रेड गरियो, तीहरू कामहरू भए। यस्ता यस्ता कामहरू तलबहरू वृद्धि प्रशस्तै त्यो बेला भएका कर्मचारीका सेवा सुविधाका विषयमा महँगी भत्ताहरू वृद्धि गर्ने कामहरू, अब बिमाका कुराहरू त्यतिखेर आएका हुन्, बिमाका कुराहरू ल्याइएको हो।
कर्मचारीका बिमाका कुराहरू। हजुर
अब यिनै कुरा हुन् त्यो। अब नियमित ट्रेड युनियनहरूले दबाब दिने कुराहरूमा चाहिँ दिने कुराहरू गरियो।
हजुर, मुख्य चुरो कुरा चाहिँ ऐनै बाँकी रहेछ होइन, त्यो चाहिँ बनाउन सक्नु भएन तपाईँले।
सकिएन, म अध्यक्ष हुँदा पनि सकिएन। अब अहिलेको अर्को अध्यक्ष पनि लागिरहनु भएको छ होइन, उहाँले प्रयास गरिरहनु भएको छ।
बनाउन सक्नुहुन्छ उहाँले? अब के छ?
अब के भने उहाँ हाम्रो ट्रेड युनियनको कुराले मात्रै हुन्न क्या, यसमा राजनीतिक चासो महत्त्वपूर्ण हुन्छ। ब्युरोक्रेसीलाई बलियो बनाउँछु र ब्युरोक्रेसीमा काम लिन्छु भन्ने कुरो चाहिँ राजनीतिक चाहिँ प्रतिबद्धता हुनुपर्छ यसमा, त्यो नभइकन
एक अर्कामा विश्वास नभएको जस्तो देखियो, अविश्वास देखियो होइन कर्मचारी सरकार बिचमा राज्यसँग।
अब अहिले चाहिँ अब हिजो सम्माननीयज्यूको कुराले पनि त्यस्तै कुरो त देखियो होइन, तर त्यो कुरा म सबै कुरा हो भन्न सक्दिनँ होइन, किनभने सरकारको हातमा कर्मचारी हुन्छ नै, कर्मचारीको सरुवा हुन्छ।
त त्यो छैन भने जस्तो महसुस गर्नुभयो कि उहाँले स्वयंले प्रधानमन्त्रीज्यूको
उहाँले किन भन्नुभयो होइन, अब यस्तो होला कतिपय कुराहरू चाहिँ कर्मचारी परिचालन गर्न नजाने।
कर्मचारी सरकारको हातमा छैन, टेर्दैन, मान्दैन भनेको कुराहरू।
अब यस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रो काम गर्न खोज्नु भएको होला होइन, तर उहाँका जुन सल्लाहकारहरू छन्, उहाँको क्याबिनेट छ होइन, त्यो क्याबिनेट मन्त्रीहरूको स्तर तपाईँले देख्न सुनिरहनु भएको छ नि होइन। अब त्यो मुख्य कुरा त मियो भन्छ, सरकार क्याबिनेट मन्त्रीहरू नै तपाईँलाई एकदम बलिया सक्षम योग्य, एकदम हरेक कुराको चासो गर्न सक्ने, आजको आजै रिजल्ट गर्न खोज्ने त्यस्तो खालको मान्छे अत्यन्त परिचालन किन भयो भएन तुरुन्त तुरुन्तै छलफल गर्नुपर्ने, कुन कुराले चाहिँ अप्ठ्यारो पर्यो, कानुनले अप्ठ्यारो पर्यो, नियमले अप्ठ्यारो पर्यो, निर्देशिकाले अप्ठ्यारो भयो, कुनै समयको क्याबिनेटको निर्णयले अप्ठ्यारो पर्यो, त्यसलाई चेन्ज गर्नु पर्यो।
हजुर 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 हजुर
ती सबै कुराहरू जनताको पक्षमा, विकास निर्माणको पक्षमा ल्याउँछु भनेर लाग्ने खालको मान्छे चाहियो। आज उद्योग मन्त्री हुनुहुन्छ होइन, कतिवटा उद्योग स्थापना भयो, कर्मचारीले नगरिदिए उद्योग स्थापना र मान्नुहोस् त होइन।
हो।
व्यापार केन्द्रहरूको वाणिज्य मन्त्री हुनुहुन्छ, कतिवटा ठाउँमा वाणिज्य व्यापार सम्बन्धी राम्रो भएको छ, कहीँ छ छैन।
तपाईँहरूले पनि हजुर
कृषि मन्त्रालयमा कृषि मन्त्री हुनुहुन्छ, कृषि मन्त्रालय यहाँको उत्पादनले बजार नपाउने होइन, नेपालमा त थोरै उत्पादन हुन्छ, मिहिनेत धेरै गर्नुपर्छ, अलिकति बढी महँगोमा बेच्नुपर्ने हुनसक्छ।
हजुर हजुर।
इन्डियाबाट सुई कि सुई 10 रुपियाँ किलो छिराइदिएपछि, 5 रुपियाँ किलो छिराइदिएपछि अनि यहाँ हुन्छ, यहाँको कृषक बस्छ यहाँ, अनि त्यो अस्ट्रेलिया नगएर कहाँ जान्छ, त्यो जापान नगएर कहाँ जान्छ त्यो मान्छे काम खोज्दै? यहाँको उत्पादन बिक्री नै हुँदैन, मूल्य नै छैन, 10 रुपियाँ किलो तलबाट आउँछ, 5 रुपियाँ किलो आउँछ इन्डियाबाट, त्यसलाई कन्ट्रोल गर्नु जम्मै बिखादिहालेको चिज बाहिर आउँछ। नियन्त्रण भएको छ तपाईँ भन्नुहोस् त, कृषि मन्त्री हुनुहुन्छ हुनुहुन्न, त्यो कर्मचारीले रोक्या हो र? पोलिसी छैन, पोलिसी बनाउनु पर्छ पर्दैन?
त्यो सबै दोष सरकारले मात्रै थुपारेर पनि भएन नि त, सबैको मिलो महत्त्व हातोमालोबाट सफल हुने हो नि त, होइन र?
भएन। हो हो हो, त्यो सबै मिलो मतलब कर्मचारीले साथ दिनुपर्छ, कर्मचारीले साथ दिनैपर्छ, तर पोलिसी बनाउनेले राम्रो पोलिसी बनाउनु पर्यो। त्यो पोलिसी बनाउनुको निम्ति पनि ब्युरोक्रेसीले त्यसलाई सहयोग गर्नुपर्छ।
हजुर। कर्मचारी सरकारसँग पोजिटिभ छ
सरकारसँग पोजिटिभ छ र हुनुपर्छ।
त त्यो देखिएन, तालमेल नमिलेको जस्तो।
सरकारको काम गर्ने, सरकारले लगाएको काम, सरकारको नीति नियमहरू, सरकारले बनाएका योजनाहरू पूर्ण ढङ्गले कार्यान्वयन गर्नुपर्छ। यदि कुनै कर्मचारीले त्यसलाई ढिला सुस्ती गर्छ, काम गर्दैन, भ्रष्टाचार गर्छ भने त्यसलाई ठाडै कारवाही गर्नुपर्छ। त्यसको वृद्धि विकास पनि रोक्नुपर्छ, त्यसलाई जेल पनि हाल्नुपर्छ।
अब हजुर, अब ऐन बनेको छैन भनेर तपाईँले भनिरहँदाखेरि यदि ऐन बन्न सकेन भने चाहिँ अब के होला त? त्यसो भए कर्मचारी कसरी काम गर्छन्, कसरी अगाडि बढ्छ?
अब ऐन बनाउनु पर्छ, बन्छ भन्ने कुरामा जानु पर्यो। त्यसको के छ, त्यसको पोजिटिभ कुरा लिनु पर्यो, नेगेटिभ कुरा गरेर त भएन होइन।
हजुर हजुर।
बन्छ होइन, सरकारले बनाउनु पर्छ।
तपाईँहरूलाई हात बाँधियो, ऐन नबनेर कामै गर्न पाएन भन्नुभएको छ नि त फेरि।
कामै गर्ने सबै रोक्या चाहिँ छैन। मैले भने धेरै कुराहरू अहिले वातावरण छैन भन्ने मात्रै हो।
हजुर
वातावरण ऐन सरुवाको बढुवाको कुराहरू, वृद्धि विकासका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, प्रदेश स्थानीयलाई सङ्घलाई चाहिँ एकतामा बाँध्ने सिस्टमहरू छैनन् होइन, संरक्षण गर्न सक्दैन सरकारले। अहिले सिंहदरबारको सङ्घीय मामला मन्त्रालयले चाहिँ डोल्पामा एउटा ओभरसेयर कुट्यो भने सरुवा गर्न सक्दैन क्या उसले, त्यो मन्त्रीले पनि गर्न सक्दैन, त्यो मन्त्रीले पनि कानुन चाहियो नि त होइन।
हजुर
अब यी चिजहरू चाहिँ हुनु पर्यो भन्न खोजेन हो।
हजुर हजुर। अब हामी अन्त्यमा छौँ। अन्त्यमा निजामती कर्मचारी प्रशासनलाई सुधार्नको लागि, सुध्रिनको लागि चाहिँ विकल्पहरू, उपायहरू के हुन सक्ला?
अब सार्वजनिक प्रशासन चाहिँ सरकारको राज्यको मेरुदण्ड हो होइन, त्यो संयन्त्र सञ्चालन गर्ने मेसिन हो होइन।
हजुर
यो बलियो हुनुपर्छ, यो निष्पक्ष हुनुपर्छ, एकदम सक्षम हुनुपर्छ हगि, सिपमूलक हुनुपर्छ, इमान्दारी हुनुपर्छ।
हजुर।
यसको निम्ति सम्पूर्ण ब्युरोक्राट्सहरू प्रशासनभित्र काम गर्ने, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो प्रशासन होस्, चाहे हरेक क्षेत्रका मान्छेहरू हुन्, कर्मचारीहरू, मुख्य सचिवदेखि तलको कार्यालय सहयोगीसम्म राष्ट्र निर्माणको निम्ति म इमान्दार साथ काम गर्न तयार छु, म राष्ट्र बनाउँछु। म चाहिँ जसरी जापानको विकास भयो, जसरी इन्डियाको विकास भयो, जसरी चाइनाको विकास गर्यो, हामी किन त्यस्तो बनाउन सक्दैनौँ? म देश छोडेर पनि जान्न, मेरा छोराछोरी पनि म विदेश पठाउँदिनँ, म यहीँ काम गर्छु, यहीँ लड्छु, यहीँ भिड्छु, म यहीँ मर्छु भनेर लाग्नुपर्छ। सबै ब्युरोक्राट्स लाग्ने हो भने यो देश बन्छ। म यही कुरा गर्नुपर्छ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु।
कर्मचारी इमान्दार बने, वफादारी बने भने त देश बन्न धेरै समय पनि लाग्दैन होइन?
लाग्दैन, लाग्दैन, लाग्दैन।
त्यहाँ समस्या देखिया छ कि त्यो समस्या चाहिँ कर्मचारीले पनि बुझिदिनु पर्यो, इमान्दार हुनु पर्यो।
छ
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ निजामती कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष हुनुहुन्थ्यो र उहाँसँग विशेष गरी केदार प्रसाद देवकोटा, उहाँसँग हामीले विशेष गरी पछिल्लो समय जुन कर्मचारीका विषयमा बारम्बार प्रश्नहरू उठ्ने गरेका छन्, कर्मचारीले कामभन्दा पनि राजनीति गरे भनेर आरोप पनि लाग्ने गरेको छ र सँगसँगै प्रधानमन्त्री स्वयंले कर्मचारीबाट सहयोग प्राप्त नभएको भनेर गुनासो पनि गर्नुभएको थियो। यिनै समसामयिक विषयवस्तुमा रहेर उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।